त्यहाँ लस्किन्छ है, लस्किन्छ, चिप्लो छ, चिप्लो चिप्लो छ, चिप्लो त्यहाँ। बाटो त डेन्जर रहेछ आज, पानीले पुरै बिगारेछ बाटो। ए झरेर त उडाउनु पर्छ, मैले झरेर गर्छु। धकाले धकाले धकाले। ओहो बाटो त पानीले खतम। एक मिनट बाटो त यो माथिल्लो बाटो होइन, तल्लो बाटो जाने हो, यो खोला छ। ए चप्पल गयो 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 गयो। तपाईँ जुत्ता लगाएर जुत्ता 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 हो र, त्यही भएर म जुत्ता भनेको। आइयो सत्यवती। म मिटरलाई रिसेट गर्छु, जिरो भयो र मैले अब यहाँदेखि सुरु गर्छु। कति किलोमिटर रहेछ भन्ने कुरा पनि थाहा हुन्छ है त। यो बुटवल पाल्पा सडक खण्ड, बुटवल पाल्पा, यो बुटवल पाल्पा सडक खण्ड हो। मेन हाइवे बुटवलदेखि गुल्मी, बुटवल गुल्मी सडक खण्ड अथवा बुटवल स्याङ्जा, बुटवल हुँदै स्याङ्जा पोखरा जाने मेन हाइवे यो। यो बाटो दुईवटा बाटो छ यहाँबाट, एउटा पैदल हिँडेर अलि अगाडिबाट गइन्छ भने यहाँबाट यो झुम्साबाट चाहिँ यो सडकबाट चाहिँ सत्यवती दर्शनको लागि प्रस्थान गर्ने यो सडक छ। यो मोटर बाटो जाने, म यो बाटो जान्छु है त। कति किलोमिटर छ, कसरी जान्छ, बाटो कस्तो छ है त। यो हिजो अस्ति पानी परेको भएर सायद कतै हिलो हिलो पनि होला बाटो। तर यतापट्टि त अलिकति सजिलो छ बाटो, अलिकति माथिपट्टि गइसकेपछि अलिकति अप्ठ्यारो छ माथि। यो डाँडा हुँदै जाने हो, माथिपट्टि गइसकेपछि अलिकति अप्ठ्यारो छ। म चाहिँ सबै बाटो देखाउने कोसिस गर्छु, अलिकति पनि काट्ने छैन। मेरो क्यामेरा क्वालिटीले हुँदासम्म चाहिँ सबै बाटो देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँ सत्यवती कति पटक आउनुभयो अहिलेसम्म त्यो पनि कमेन्ट गरिदिनु होला। म चाहिँ यो बाइकमा चाहिँ दोस्रो पटक सत्यवती यति बेला म जाँदैछु भने पैदल चाहिँ म 3-4 पटक म गइसकेको छु। पहिलादेखि म जान्थेँ सत्यवती। यो चाहिँ बाइकमा चाहिँ म दोस्रो पटक हो। योभन्दा गत साल पनि म यहीँबाट हुँदै मोटरसाइकलमा यहाँ गएर सत्यवती गएको थिएँ। हाल होइन, बाटो अलिकति हिलो हिलो रहेछ, पाइन्ट माथि सर्न पऱ्यो। ल यो गाडी आयो, पाइन्ट माथि सारेर बाटो जाउँ। यो हिजो अस्ति अब मजाले झरी परेर आएको थियो, त्यही भएर आज बाटो हिलो हिलो छ। र घाम लाग्यो भने चाहिँ अझ शुक्ल बाटो र भोलि देखि भोलि।
तिनवटा फुल छ दाइ यार, फोटो सोटो खिच्ने। अलिअलि हान्न त भिडियो दाइ, अलिअलि हान्न।
के भयो? के भयो? जाम जाम।
यो माथिल्लो बाटो होइन, तल्लो बाटो जाने हो। यो खोला छ अगाडिपट्टि, खोला तरेर अब किन गाउँपालिकाको कार्यालय भनेर लेखेको छ, सत्यवती जाने बाटो भनेर। त्यो बाटो चाहिँ यो हो। यो पुल बनाइदियो, अर्को पुल बनायो। अब 3 दिन बाँकी छ, 3 दिनपछि यहाँ मेला हो सत्यवतीमा। त्यसको लागि यहाँ स्टल राख्नको लागि गाडीमा सामानहरू लिएर गइरहनु भएको छ दुईजना। त्यो बाटोमा पनि कार चाहिँ आएको रहेछ यहाँसम्म।
त्यहाँ लस्किन्छ है, लस्किन्छ, चिप्लो ह, चिप्लो चिप्लो ह, चिप्लो त्यहाँ। उयो त्यहाँ बाइकले गाडीले तानेन नि, त्यहाँ गाडीले तानेन। अँ बाइक यस्तै राखेर गयो नि यार, राखिदिएर जानुपर्छ यार मेरो नि यार। गयो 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 गयो। हँ यहाँ यो गाडी यसलाई जान्दिनँ,
जानु के दाइ जानु?
तान्दैन क्या बाइक यार। ए झन्डै पल्टेकोमा यार,
आउनु।
मैले झरेर गर्छु। धकाले धकाले धकाले, रोको रोको रोको, ल भयो भयो, बताउँछ बाइक पनि यार। बाटो त डेन्जर रहेछ आज, पानीले पुरै बिगारेछ बाटो। ए झरेर त उडाउनु पर्छ, चढ्छु। ओहो बाटो त पानीले खतम बनाएछ।
बाटो त फेरि यहाँ हिलो रहेछ। एक मिनट, बाटो डेन्जर, तात्यो के तात्यो धेरै। अब यस्तो
गाडी बन्द हो र
भएन, होइन बन्द भएको होइन, पहिले सावधानी अपनाएको के।
दाइ, त्यस्तै नहाल्नु, त्यो हिट भएको बेलामा फुट्छ के, त्यस्तै हाल्नुहुन्न। अब तात्दिनँ के तपाईँको।
माथिबाट गाडी आहा।
बाटो त डेन्जर हेर।
अब आइयो दाइ।
अब यो डाँडा गरेर आइहाल्छ, अब धेरै छैन अब त। हिँड्दै जाने यो जाने हिँड्दै जाने।
बाटो खतम रहेछ, बाटो खतम। ए उता जान्छ उता उला भन्दा त कहाँ गयो केटाहरू? के भयो? बाटो त न त्यो बाटो त
यहीँसम्म यस्तै अरे।
खतम बनाएछ। भोलि त लिकबाट हाल्ने ठिक होला यार।
जुत्ता काट्नुपर्छ कि क्या हो यार?
तपाईँ जुत्ता लगाएर जुत्ता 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 जुत्ता
म पनि जुत्ता हो नि। ए जुत्ता हेर त मेरो।
हो र, त्यही भएर म जुत्ता भनेको।
यस्तै छ भाइ, सबै बाटो सबै।
उहीसँग यस्तै हो,
तलतिर बाटो सुकेछ भाइ हो।
अलि सुक्यो दाइ।
अलिक कम छ।
तपाईँ आउँदा त एकदम हिलो थियो होला।
बिहान त लास्टै हिलो थियो।
अब यहाँ गाडी आयो, कता छोडिदिने होला।
यहीँ हो अप्ठ्यारो, त्यहाँदेखि जानुपर्छ। तलबाट पनि छ अरे, म त्यो बाटो गएको छैन, त्यही बाटो चल्छ होला तल।
थाहा नभएको बाटो न त थाहा नभएको बाटो नहिँडौँ के यार। त्यो गाडीलाई जान्दिनँ, गाडीलाई जान्दिनँ के। यता पनि जान्छ। यो ठिक छ, यो ठिक छ, यो कि यो राम्रो?
हजुर ठुल्बा, म यहीँ पाल्पा सत्यवती। अब एकछिनमा फर्किने हो ठुल्बा।
यस्तो यार बाटो त
हजुर हजुर हजुर। ए ल ल हुन्छ।
चप्पल एकछिन लस्किन्छ क्या?
दशा बिग्रेर त अहिले त यार। मलाई किन आएछु भन्ने
के अरे
किन आएछु भन्ने भयो मरेको छ लास्ट त यार।
यताबाट हाल्ने नि पल्ट्यो नि भयो, तल भिरमा गइन्छ। हालिदिएँ मैले त्योबाट है। आयो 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 आयो। ए बानी, यो पानी परेको भएर होला, यो पहिले बाटो भर्खर खनेको थियो होला, त्यसमा पानी परिदियो, त्यसमा झन् हिलो भयो।
के छ भन्ने भएको छु म त यार।
नरेशको चप्पल छोडिदिएर
चप्पल यस्तो गर्छु असल्टेर चप्पल छोडिदिएर मेरो भाइले ल्याइदिएर अब पछाडिको भाइ बुलेटवालाले पछाडिको झरेको थियो कि ल्याइदिएर
अर्को बाटो छ, अर्को बाटो झर्नु पर्यो है।
जाऊँ, गाडी आयो जाऊँ।
यति बेला गाडी आयो।
जाम गाडी आयो, गाडी आयो। अब त तेर्सी अरे।
आउँदा आयो होला।
अस्ति नै आउँदा त थिएन यस्तो खराब थियो होइन र?
हँ,
अस्ति नै आउँदा के
ए अहिले त पानीले यस्तो गरेर आयो कि बाटो।
बसौँ बसौँ।
नजिक नजिक आइयो होला, नजिक नजिक आइयो अब त। अब नजिक नजिक आइपुग्यो, सम्म पनि छ अब त, अब अप्ठ्यारो छैन बाटो। पार्किङ स्थल आइयो है अब चाहिँ। यहाँ पर्सीको लागि स्टल राख्नेलाई तयारी गरिँदैछ। ठ्याक्कै नजिकै अब यहाँदेखि चाहिँ यो बाइक पार्किङ स्थल चाहिँ यो हो। अहिलेसम्म कति 9.7 किलोमिटर आयो तल हाइवेबाट। अब चाहिँ नजिक आयो, पार्किङ स्थलै यहीँ हो। अब आइयो।
आउनु त आइयो, के आइयो, पानी खाऊँ न यति। होला पनि छ नि छैन, पगडा होला कि भ्याइयो कि बुलेटले पल्टाएको पल्टाइछ, केत्नै पनि पल्टाएर केटा ट्यालो यो
ए फेरि पल्टाऊ। आऊ अगाडि जाऊँ ललित, ललित लिएर जाऊँ क्या उहीँ।
ल भयो भयो, लैजाउँ लैजाउँ लैजाउँ। आइयो सत्यवती